चाहिँ थोरै इन्फर्मल क्लास टाइपको एउटा सर्ट भिडियो हाम्रो रिमाइनिङ जति पनि छ ट्युरिङ मेसिन च्याप्टरको, त्यसको रिमाइनिङ चाहिँ म भिडियो बनाएर पढाउँदैछु। यहाँनिर धेरै जस्तो पार्ट चाहिँ हामीले पढिसकेका छौँ, जति पनि क्लास भयो दुई तिनवटा क्लास त्यहाँनिर हामीले हेरिसकेका छौँ। ट्युरिङ मेसिन के हो भन्ने कुरादेखि लिएर ट्युरिङ मेसिनको क्यापेबिलिटी सबै हामीले हेरिसकेका छौँ है। त्यहाँनिर पुस डाउन अटोमाटासँग कम्पेरिजन गरेका थियौँ हामीले। त्यस्तै फाइनाइट स्टेट मेसिनको कुरा गर्दाखेरि अरू डिएफए एनएफएहरूसँगको कम्पेरिजन पनि हेरेका थियौँ। मैले सरसर्ती म यहाँनिर स्क्रोल गरेर देखाउँछु टपिकहरू के छ र यहाँनिर के भन्न खोजेको भन्ने कुरा म सरसर्ती भन्छु। एकदमै सर्ट भिडियो बनाउने प्रयास गर्छु। अब पहिलो कुरा त ट्युरिङ मेसिन भन्दै गर्दाखेरि यहाँनिर ट्युरिङ मेसिनमा के हुन्छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो। त्यहाँनिर फाइनाइट स्टेट कन्ट्रोल हुन्छ, त्यसपछि इनपुट टेप हुन्छ है। इनपुट टेपमा चाहिँ त्यहाँनिर सिम्बोलहरू हुन्छ, इनपुट सिम्बोलहरू हुन्छ। त्योदेखि बाहेक जति पनि इनपुट सिम्बोल छ त्योदेखि बाहेक भनेको ब्ल्याङ्क सिम्बोल हुनुहुन्छ। त्यहाँनिर इन्फाइनाइट चाहिँ त्यसको के हुन्छ त भन्दाखेरि क्यापासिटी हो है, इन्फाइनाइट टेप हो, इन्फाइनाइट सिम्बोल हुन्छ। अब त्यहाँनिर जसलाई चाहिँ हामी ब्ल्याङ्क सिम्बोलले रिप्रेजेन्ट गरेर आउँछ। यहाँनिर हेऱ्यो भने यो यस्तो खालको सिम्बोल युज गरेको छ। इन्स्टेड अफ that हामीले बी साइन चाहिँ युज गर्न सक्छौँ अथवा बी अल्फाबेट युज गर्न सक्छौँ त्यसलाई रिप्रेजेन्ट गर्नलाई। अब यो ट्युरिङ मेसिनको कन्सेप्ट के हो त भन्दाखेरि जहिले पनि रिड राइट हेड हुन्छ। रिड राइट हेडले चाहिँ त्यो टेपमा भएको सिम्बोलहरूलाई रिड गर्ने हो। त्यसपछि त्यो रिड गरिसकेपछि पर्टिकुलर स्टेटमा रहँदै गर्दा त्यसपछि त्यो पर्टिकुलर इनपुटलाई रिड गर्यो भने रिड राइट हेड चाहिँ कतातिर मुभ हुने भन्ने कुरा चाहिँ यसले भन्ने हो है। हाम्रो बेसिक यसको प्रिन्सिपल नै यो। यहाँनिर यो हेऱ्यो भने रुल्स अफ अपरेसन हामीले हेऱ्यौँ भने त्यहाँनिर करेन्ट सिम्बोल रिड गर्ने हो। करेन्ट स्टेट हुँदै गर्दाखेरि त्यो स्टेटबाट इनपुट सिम्बोल, करेन्ट इनपुट सिम्बोललाई रिड गर्छ। त्यसपछि त्यो इनपुट सिम्बोलको साटो के राख्ने त, त्यो टेपमा केही न केही स्टोर गर्नुपर्छ। त्यो स्टोर गर्ने चिज के हो, कुन सिम्बोलले त्यसलाई रिप्लेस गर्ने हो, त्यो रिप्लेस गर्ने चिजलाई यसरी कतिपय ठाउँमा हामीले देख्न सक्छौँ त्यहाँनिर ए कमा बी भनेर युज भएको हुनसक्छ र कतिपय ठाउँमा चाहिँ ए बाई बी त्यहाँनिर स्ल्यासले सेपरेट गरे हुनसक्छ। त्यसमा झुकिनु केही पर्दैन, जस्ट त्यहाँनिर ए को रिप्लेसमेन्ट बी हो भनेर बुझे हुन्छ। त्यसपछि अब हेडलाई चाहिँ कुन साइडमा मुभ गराउने त, लेफ्ट गराउने कि राइट गराउने है। कतिपय अवस्थामा त्यहाँनिर कुनै कुनै बुकहरूमा चाहिँ त्यहाँनिर स्टेसनरी पनि हुन्छ भनेर भने हुन्छ, तर प्रायः जस्तो केसमा हामी लेफ्ट र राइट चाहिँ मुभमेन्ट गराउँछौँ हेडलाई। अब यो रुल अफ अपरेसन भयो। अब हामीले सर्टमा बुझ्नु पर्दाखेरि के हो त भन्दाखेरि ट्युरिङ मेसिन भनेको अब्सट्र्याक्ट कम्प्युटिङ मेसिन हो अथवा अब्सट्र्याक्ट कम्प्युटिङ मोडेल हो, जसको चाहिँ पावर सबभन्दा धेरै कम्प्युटिङ पावर हुन्छ। भन्नु मतलब Turing machine can solve any kind of problem है। अहिलेसम्म हामीले जति पनि तिन चारवटा क्याटेगोरीको प्रब्लमहरू पढ्यौँ युनिट सेभेनमा, त्यहाँनिर भएका जति पनि प्रब्लम छ त्यो सबै प्रब्लमलाई चाहिँ ट्युरिङ मेसिनले सल्भ गर्न सक्छ भन्ने यसको एजम्सन हो। यो चाहिँ हाइपोथेटिकल मेसिन हो है। हाइपोथेटिकल यस अर्थमा यो लेभलको कम्प्युटर अहिलेसम्म बन्न सकेको छैन। अहिलेसम्म जति पनि कम्प्युटरहरू बनेका छन् त्यो सबै यसकै प्रिन्सिपलमा बनेको छ र यो लेभलको पुग्न सकेको छैन है। यो चाहिँ अन्डर कन्स्ट्रक्सन भन्दा पनि हुन्छ अथवा एब्स्ट्र्याक्ट मोडेल हो है। त्यो भइकन सबै डिजिटल कम्प्युटरहरू यसकै प्रिन्सिपलमा बन्ने हो। अब यहाँनिर एउटा नोट छ, if we are at the left end of the tape and trying to move left then do not move, just stay at left end. त्यहाँनिर इन्डको कुरा गर्दाखेरि यो टेपको कुरा गर्दाखेरि है, यो टेपको कुरा गर्दाखेरि हो। If we don't want to write or update the cell then just write the same symbol. अब कतिपय केसहरूमा के हुन्छ त भन्दाखेरि इनपुट सिम्बललाई रिड गरिसकेपछि जस्ट हामी सेम स्टेटमा रहने अथवा अर्को स्टेटमा जाने हुनसक्छ। सेम स्टेटमा रहने, त्यसपछि सिम्बललाई चाहिँ हामीले चेन्ज नगर्ने अवस्था हुनसक्छ। जस्तो योभन्दा पछि ट्युरिङ मेसिन जेनेरेट गर्ने अथवा त्यसको डिजाइन हामीले हेर्नेछौँ, त्यहाँनिर हेऱ्यो भने यही नै त्यहाँनिर छ है। कुनै एउटा इनपुट सिम्बल लिन्छ पर्टिकुलर स्टेटबाट, त्यसपछि त्यो इनपुट सिम्बललाई हामीले रिड गरेर त्यसलाई जस्ता तस्तै राखेर हामी जस्ट रिड राइट हेडलाई चाहिँ मुभ गराइदिन्छौँ। यो अवस्था पनि हुन्छ। अब रुल टू छ। रुल टूमा इनिसियल स्टेट हुन्छ, त्यहाँ फाइनल स्टेट त्यहाँनिर टु टाइपको हुन्छ है। एउटा एक्सेप्ट गर्ने स्टेट हुन्छ, एउटा रिजेक्ट गर्ने स्टेट हुन्छ। अब कम्प्युटेसन can either भनेको ट्युरिङ मेसिनले के गर्छ भन्ने कुरा हो। ट्युरिङ मेसिनले सबै प्रब्लम सल्भ गर्छ भन्दै गर्दाखेरि कसरी सल्भ गर्छ त भन्ने हो। पहिलो कुरा हल्ट हुन्छ र एक्सेप्ट गर्ने हुन्छ। जहिले पनि if Turing machine चाहिँ हल्ट अब स्टेटमा पुग्छ भने त्यहाँनिर आइदर एक्सेप्ट हुन्छ अरू रिजेक्ट हुन्छ। त्यहाँनिर त्यही कुरा यहाँनिर भन्न खोजेको, हल्ट पनि हुनुहुन्छ, त्यसपछि त्यो स्ट्रिङलाई चाहिँ एक्सेप्ट गर्नेछ। अर्को भनेको हल्ट हुनेछ, ट्युरिङ मेसिन चाहिँ हल्ट हुनेछ र त्यो स्ट्रिङलाई चाहिँ रिजेक्ट गर्नेछ। यो दुईवटा कुरा हुन्छ। र अर्को तेस्रो कुरा भनेको लुपमा है, यो चाहिँ अब हल्टिङ प्रब्लम पनि हो है। यहाँनिर हाम्रो ट्युरिङ मेसिन चाहिँ फरेभर लुपमा जाने, कहिले पनि हल्ट नै हुँदैन है। यो चाहिँ एउटा प्रब्लम हो। अब यस्तो केसहरू पनि आउन सक्छ सर्टेन स्ट्रिङको लागि। ट्युरिङ मेसिनको फर्मल डेफिनेसनको कुरा गर्दाखेरि अब यो चिज इक्जाममा लेख्ने बेला चाहिँ जहिले पनि यो what is Turing machine भनेर सोध्यो भने Turing machine is an abstract machine भनेर त्यो सुरु गऱ्यो भने त्यसपछि फर मोर अझ त्यसमा यो चिज यो डेफिनेसन थप्न सक्यो भने चाहिँ डेफिनेसन कम्प्लिट हुन्छ है। त्यो भइकन यो चिज याद राखिराख्ने। त्यहाँनिर Q sigma tau delta Q naught B र याफ, यो ब्ल्याङ्क सिम्बोल हो है, ब्ल्याङ्क सिम्बोल। त्यसपछि यो भनेको फाइनल स्टेटहरू। यो चिजहरूलाई हामीले यसरी लेख्न सक्यौँ भने डेफिनेसन चाहिँ कम्प्लिट हुन्छ। यो कुरा ख्याल गर्ने। अब यो के हो, के के हो भन्ने कुरा त हामीले पहिले पनि पढिसकेका हो। जस्ट मैले यहाँनिर योमा भएको होइन, यो नोटलाई चाहिँ मैले रेफरेन्स लिएर सरसर्ती भनिदियो भनेर यो लिइरहेको छु, रेफरेन्स लिइरहेको छु। अदरवाइज हामीले यो चिजहरू पहिले पनि पढिसकेका छौँ। Instantaneous description of Turing machine भन्छ, यो चाहिँ कन्फिगुरेसन हो है। पर्टिकुलर स्टेटमा हुँदै गर्दाखेरि कस्तो अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ आइडीले भन्छ। Configuration of Turing machine is described by instantaneous description. ID of Turing machine is like PDA. हामीले पिडिएमा अथवा त्यहाँनिर फाइनाइट स्टेट मेसिनको कुरा गर्दाखेरि डिएफए एनएफएहरूमा आइडी जसरी बनाउँथ्यौँ, यहाँनिर त्यस्तै खालको थोरै फरक हो है। यहाँनिर अब त्यहाँनिर सेट अफ सिम्बलहरू हुनेछ, इनपुट सिम्बलहरू हुन्छ अथवा स्ट्रिङ हुन्छ। त्यहाँनिर कतै स्टेट भेट्छौँ, त्योदेखि राइट साइडतिर पनि इनपुट सिम्बलहरू हुन्छ। र अब हामीले यसलाई कसरी लेख्छौँ त भन्दाखेरि if Q is the state of the Turing machine, अब लेफ्ट हो कि राइट हो कि कस्तो हो, अब त्यो रिडाइरेक्ट हेड कसरी गइरहेछ भन्ने कुराको आधारमा चाहिँ हामीले कतातिरको इनपुट स्ट्रिङ यो अथवा यो इनपुट सिम्बललाई चाहिँ रिड गर्ने भन्ने कुरा त्यसले डिटरमाइन गर्छ। यहाँनिर एउटा सिम्पल यसलाई हेरौँ, यहाँनिर के छ त भन्दाखेरि 0 1 एस्ट्रिक छ, भनेको जिरोबाट सुरु भएको र जिरोमा इन्ड भएको है। त्यसपछि वान चाहिँ zero or more number of one चाहिँ हुनु पर्यो। त्यस्तो खालको स्ट्रिङलाई चाहिँ एक्सेप्ट गर्ने ट्युरिङ मेसिन बनाउँदैछौँ त बनेको छ। यहाँनिर हेऱ्यो भने त्यो खालको ट्युरिङ मेसिन हामीले देख्न सक्छौँ है। यहाँनिर दुईवटा स्टेट छ, एउटा एक्सेप्टलाई एक्सेप्ट नै भनेको छ, अथवा यहाँनिर एक्सेप्ट भन्न मन लाग्दैन, यो गराउनु मन लाग्दैन भने डी गराएर डबल सर्कल लगाइदिए पुगिहाल्छ। अर्को रिजेक्ट भन्ने अप्सन छ। यहाँनिर यो हेऱ्यो भने चाहिँ यो चाहिँ ट्युरिङ मेसिन हो, जसले चाहिँ त्यहाँनिर जिरोबाट स्टार्ट भएको, जिरोबाटै इन्ड भएको र one or zero or more number of one चाहिँ बिचमा भएको त्यस्तो खालको स्ट्रिङ चाहिँ यसले एक्सेप्ट गर्नेछ। अर्को एउटा ट्युरिङ मेसिनको ट्रान्जिसन डायग्राम छ। यो मैले भिडियो पनि बनाएको छु, यो भिडियो हेर्ने। अनि त्यो भिडियोमा चाहिँ मैले बोर्डमै ट्युरिङ मेसिन बनाएर देखाएको छु। 0 power n 1 power n भनेको equal number of 0 is followed by equal number of 1 भन्ने त्यो स्ट्रिङ, त्यस्तो खालको स्ट्रिङ जेनेरेट गर्ने अथवा त्यस्तो खालको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्ने ट्युरिङ मेसिन बनाएको हो। यो आधारमा चाहिँ यहाँनिर हामीले यो यसको आधारमा यो जुन ट्रान्जिसन डायग्राम छ यसको आधारमा ट्रान्जिसन टेबल बनायो। ट्रान्जिसन टेबल बनाउँदाखेरि गर्ने के होइन, जस्ट यो साइडमा हामीले एज it is पहिले हामीले जसरी गर्थ्यौँ त्यहाँनिर सेट अफ स्टेटहरू हुनेछ, यो स्टेटहरू हामीले यहाँनिर राख्छौँ। त्यसपछि यहाँनिर चाहिँ सिम्बलहरू राख्छौँ है, इनपुट सिम्बल। त्यसपछि फेरि त्यो इनपुट सिम्बललाई चाहिँ if read गऱ्यो भने केले रिप्लेस गर्ने भन्ने कुरा त्यो सिम्बल हुनेछ। अर्को भनेको टेप सिम्बल, यिनीहरू भनेको टेप सिम्बल हो है, टेप सिम्बल हो। 0 र 1 भनेको इनपुट सिम्बल भएको, टेपमा भएको इनपुट सिम्बलहरू भयो। एक्स र वाइ भनेको त्यो 0 र 1 को रिप्लेसमेन्टमा हामीले राखेको सिम्बलहरू भयो अथवा इन्सर्ट गर्नुपर्ने सिम्बल भनौँ। त्यसपछि अर्को बी भनेको ब्ल्याङ्क सिम्बल भयो। यहाँनिर हेऱ्यो भने अब यो डायग्रामको आधारमा यो डायग्रामको आधारमा
बत्ती गइदिन्छ।
के भएको यहाँनिर हेऱ्यौँ भने यो डायग्रामको आधारमा हामीले एबाट इफ 0 आयो भने चाहिँ स्टेट बीमा जाने हो। यहाँनिर हेऱ्यौँ भने बीमा गयो, त्यसपछि जिरोलाई हामीले एक्सले रिप्लेस गर्दैछौँ र रिटायर्ड हेडलाई चाहिँ हामीले राइट साइडतिर पठाउँदैछौँ है, राइट साइडतिर मुभ गरायौँ। त्यसपछि यहाँनिर वानको लागि यहाँनिर कुनै पनि त्यस्तो पाथ केही पनि छैन एबाट, त्यसपछि एक्सको लागि पनि छैन, वाइको लागि पनि छैन, ब्ल्याङ्कको लागि पनि छैन अहिलेको लागि, ठिक छ। अहिलेको लागि यहाँनिर केही पनि छैन। त्यसपछि बीबाट हेरौँ, बीबाट हेर्दाखेरि जिरोको लागि छ, वानको लागि पनि छ, त्यसपछि एक्सको लागि छैन, वाइको लागि पनि छ है, वाइको लागि पनि छ। यो कसरी भयो, अब मेन कुरा भनेको यो कसरी देखिन्छ भन्ने कुरा यो बुझ्यो भने पुगिहाल्यो। अब यो चिज हामीले अलरेडी डिजाइन पार्टमा त्यो भिडियोमा मैले बनाइसकेको छु। अब यहाँनिर यसकै आधारमा है, यो चिजकै आधारमा हामीले यहाँनिर बनाएको है, यो चाहिँ आइडी हो अथवा आइडी अर यहाँनिर हामी स्ट्रिङलाई चाहिँ प्रोसेस गर्दैछौँ। सिम्पली बुझ्दाखेरि स्ट्रिङलाई प्रोसेस गर्दैछौँ। यो स्ट्रिङलाई प्रोसेस गर्दै गर्दाखेरि हामीले स्टार्ट स्टेटबाट यहाँनिर अब हामीले पढ्ने बेला क्यु not भनेर गरिरहेका छौँ, Q naught, Q one, Q two भनेर त्यसमा बानी परेको भयो किन यो एबिसिडी अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ अथवा अर्कै फिल हुनसक्छ। ठिकै छ, इफ त्यस्तो हो भने यसलाई क्युबाट सुरु गरेर ट्राई गर्दा हुन्छ। यहाँनिर अहिले एबाट सुरु गऱ्यो भने ए स्टार्ट स्टेट हो, त्यहाँबाट चाहिँ हामीले के के रिड गर्नुपर्ने छ त भन्दाखेरि 0 0 1 1लाई रिड गर्नुपर्ने छ यो हेर्दाखेरि। अब सुरुको यहाँनिर हेरौँ, यो डायग्राम हेर्ने हो। इफ ए छ, त्यसपछि लगत्तै के छ, जिरो आएको छ, जिरोको ठाउँमा हामीले एक्सले रिप्लेस गरिदिने हो। त्यसको कुन स्टेटमा जाने हो, बीमा जाने हो, ठिक छ। त्यही भएको छ यहाँनिर। यहाँनिर हेऱ्यो भने यो यस्तो खालको साइन जुन छ यो भनेको स्टेपलाई जनाउँछ है, स्टेपलाई जनाउँछ। ख्याल गर्ने, कहिलेकाहीँ यस्तोमा चाहिँ यो जुन यहाँनिर छ यो पार्टमा चाहिँ एस्ट्रिक राखे पनि हुनसक्छ। त्यसोमा जस्तो ए 0 0 1 1 एस्ट्रिक गराएर सिधै एक्स एक्स why why त्यसै बी भनेर एसएफ स्टेट भनेर भन्न सक्छ। त्यो भनेको मल्टिपल स्टेप भनेको। यहाँनिर हेऱ्यो भने अब यहाँनिर जाउँ, यहाँनिर ए स्टेटबाट जिरो आयो भने कहाँ जाने, बीमा जाने हो। केले रिप्लेस गरिदिने, एक्सले है। यो रिप्लेस भएको सिम्बल हो, X B 0 0 0 1 1 भयो। अब फेरि यहाँनिर अब बीभन्दा अगाडि चाहिँ यहाँनिर बीभन्दा अगाडि के छ इनपुट, हामी राइट साइडतिर गइरहेछौँ है, राइट साइडतिर गयो, त्यो भए पनि अगाडितिर बढ्यो। जिरो आयो भने जिरोलाई जिरो नै रहन दिने, यहाँनिरको आधारमा जिरोलाई जिरो नै रहन दिने हो। त्यसपछि कहाँ जाने, अगाडितिर जाने, राइट साइडतिर जाने हो। जिरोलाई जिरो नै रहन दियौँ, हामी एक स्टेप अगाडि गयौँ। त्यसपछि फेरि वान आयो, वान आयो भने कहाँ जाने, वान आयो भने चाहिँ वाइले रिप्लेस गर्ने, लेफ्ट साइडतिर जाने है। यहाँनिर बी वान आयो भने चाहिँ रिप्लेस गर्ने, एक वान स्टेप अगाडि जाने हो। भनेको यो जिरो जुन छ जिरोभन्दा अगाडि चाहिँ यो बीबाट वान आउँदाखेरिको जुन छ सी भन्ने स्टेपमा जाने हो र लेफ्टतिर जाने हो भने यो जिरोभन्दा अगाडि चाहिँ सी आउनेछ है, एक स्टेप अगाडि चाहिँ मुभ भएको हो। त्यसपछि सी जिरो why one भयो। अब यहाँनिर हेऱ्यो भने यो सी स्टेटबाट यहाँनिर सीभन्दा लेफ्टतिरै छौँ है, हामी लेफ्टतिरै छौँ। लेफ्टतिरै हुँदै गर्दाखेरि यहाँनिर लेफ्टतिरै मुभ गरिरहेको भइकन सीबाट लेफ्टतिरको एक्स छ, लेफ्टतिरको एक्स छ भने यहाँनिर सीबाट एक्स आयो भने एक्स नै राख्ने र कहाँ जाने, राइटतिर जाने हो है। एक्सलाई एक्स नै राख्यो र स्टेट चाहिँ कुनमा गएको छ, एमा गएको छ। त्यही कुरा यहाँनिर राखेको छ, एक्समै गएको छ, ए स्टेटमा गयो, त्यसपछि जिरो why छँदैछ। अब राइटतिर अगाडि बढ्यौँ। अब ए जिरो आउँदाखेरि फेरि एक्सले रिप्लेस गर्छौँ, बी why one भयो। अब बीभन्दा अगाडि वाइ छ, अझै पनि हामी कहाँ गइरहेछौँ, राइट साइडतिरै गइरहेछौँ। वाइ भेट्यो, बीबाट वाइ आयो भने वाइ नै राख्ने, त्यो राइटतिर बढ्ने अगाडि फेरि अगाडि बढ्यौँ, बी वान भयो। अब बी वान आउने बित्तिकै यहाँनिर एले काम गर्छ, वानलाई वाइले रिप्लेस गर्ने र लेफ्टतिर बढ्ने, लेफ्टतिर गयौँ। अब यहाँनिर हेऱ्यो भने वाइ नै राख्यौँ, त्यसपछि लेफ्टतिर बढ्यो, ठिक छ। यहाँनिर बी वान भयो, त्यसपछि वाइ नै राख्यो, लेफ्टतिर बढ्यो, ठ्याक्कै योभन्दा अगाडितिर गयौँ, त्यहाँनिर सीमा जान्छ। त्यसपछि सीभन्दा अगाडि सीमा गयो भने त्यसपछि फेरि अर्कोचोटि लेफ्टतिर जाँदै गर्दाखेरि फेरि वाइ भेट्छ, वाइ भेट्दै गर्दाखेरि फेरि अगाडि जान्छ। वाइ भनेको के हो त? यहाँनिर वाइलाई वाइ नै राख्ने, लेफ्टतिर अझै अगाडि बढ्ने, अझै अगाडि बढ्ने, त्यसपछि एक्स भेट्यो है, एक्स भेट्ने बित्तिकै त्यसपछि के गर्ने, एमा आउँछ। एक्स भेट्ने बित्तिकै एमा आउँछ, एमा आइसकेपछि यहाँनिर वाइ वाइ बच्यो, यति भयो। अब एक्सबाट ए आयो भने अब लास्टको टर्नमा हो, एक्सबाट ए आयो भने कहाँ जाने? एक्सबाट अथवा ब्ल्याङ्क सिम्बल भने पहिले चाहिँ यहाँनिर वाइको केस छ, एक्सबाट एबाट वाइ, एबाट वाइ वाइ आयो भने कहाँ जाने? एबाट वाइ आयो भने डीमा जाने, डीबाट फेरि वाइ, डीबाट वाइ आयो भने यहीँ घुमिराख्ने हो, डीमै रहनेछ है, डीमै रहनेछ। त्यसपछि अब सिम्बल ब्ल्याङ्कलाई भेट्नेछ। यो प्रोसेस चलिराख्दाखेरि त्यसपछि सी कहाँ जान्छ? राइट साइडमा जान्छ। राइट साइडमा भनेको यो साइडमा ब्ल्याङ्क सिम्बल छ, ब्ल्याङ्क सिम्बलमा जान्छ, एक्स एक्स why why, त्यसपछि ब्ल्याङ्क। त्यो भनेको यदि योबाट डीबाट ब्ल्याङ्क सिम्बल आयो भने चाहिँ कहाँ जाने? एसेप्ट गर्ने हो, भनेको यहाँनिर एसेप्ट स्टेटमा पुर्याउँछ र यो चाहिँ यसरी एसेप्ट हुन्छ। यति कुरा हो। अब यहाँनिर 0 1 1 0लाई हेऱ्यो भने यो चाहिँ कहिले पनि यो एसेप्ट स्टेटमा पुग्दैन, किनभने यहाँनिर equal number of 0 is followed by equal number of 1 भन्ने चाहिँ छैन। यसरी चाहिँ एउटा ट्युरिङ मेसिनमा ल्याङ्ग्वेज प्रोसेस गर्ने हो। अब डिजाइनिङको कुरा गर्दाखेरि हामीले यो हेरिसकेका छौँ, मैले इक्जाम्पल गराएर भिडियो बनाइरहेको छु, त्यो राम्रोसँग हेर्ने। Language of Turing machine भनेको चाहिँ जति पनि सेट अफ स्ट्रिङहरू छ त्यो set of string that is accepted by or generated by Turing machine, त्यो चाहिँ के हो त? ल्याङ्ग्वेज हो। The set of language that can be accepted using Turing machine are called recursively enumerable language. त्यो अब रोल्स अफ ट्युरिङ मेसिनको कुरा गर्दाखेरि अब के के को रूपमा युज गरिन्छ भन्ने कुरा यहाँनिर भन्नु खोज्यो। ल्याङ्ग्वेज रिकग्नाइजर, त्यसै एज अ कम्प्युटिङ फङ्सनको रूपमा, त्यस्तै enumerator of string of language भनेर यति तिनवटा रूपमा चाहिँ हामीले ट्युरिङ मेसिनलाई हेर्न सक्छौँ अथवा युज गर्न सक्छौँ। अब ल्याङ्ग्वेज रिकग्नाइजर, त्यसै कम्प्युटिङ फङ्सन अरू ट्रान्सड्युसरको रूपमा त्यसको भिडियो छ, त्यो भिडियो हेर्ने, त्यसमा ट्युरिङ मेसिन कसरी बनाइएको छ त्यो कुरा सजिलै बुझ्न सकिन्छ। अर्को भनेको ट्युरिङ मेसिनको कुरा यो पनि भयो, यो पनि भयो। अर्को भनेको यहाँनिर हामीले कभर गर्नुपर्ने एक्चुअल टपिक भनेको यहाँनिरबाट हो, Turing machine with storage in the state है। ट्युरिङ मेसिनको कुरा गर्दाखेरि हामीले इच एन्ड एभ्री स्टेटमा अहिलेसम्म केही पनि स्टोर गरेका छैनौँ। यहाँनिर इफ हामीले त्यो इच एन्ड एभ्री स्टेटसँग केही डेटाहरू स्टोर गरायौँ, त्यो डेटाहरू स्टोर गर्ने मेकानिजम बनायौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? Turing machine with the storage in the state भनेर भन्न सक्छौँ। भनेको हाम्रो फाइनाइट कन्ट्रोल छ, फाइनाइट कन्ट्रोलमा केही न केही डेटाहरू चाहिँ स्टोर हुन्छ, ठिक छ, केही न केही डेटा स्टोर हुन्छ। त्यो भनेको इच एन्ड एभ्री स्टेटसँग केही न केही डेटा चाहिँ स्टोर भएको हुन्छ, त्योसँग रिलेटेड डेटाहरू त्यहाँनिर भएको हुन्छ। In Turing machine, any state represents the position in the computation, but a state can also be used to hold a finite amount of data. The finite control of machine consists of state Q and some data portion. In this case, state is considered as a tuple state comma data. कुन स्टेट हो र त्यो स्टेटसँग चाहिँ के डेटा एसोसिएटेड छ भन्ने कुरा यसरी हामीले टुपल बनाएर देखाउन सक्छौँ है। यहाँनिर हेऱ्यो भने this is the Turing machine with storage in the state हो है। यहाँनिर फाइनाइट कन्ट्रोलसँग ए र बी भन्ने डेटा छ। अब यहाँनिर हेऱ्यो भने अब ट्रान्जिसन फङ्सन चाहिँ कसरी देखाइन्छ त भन्ने कुरा त्यो पनि बुझ्नु पऱ्यो। फेरि ट्रान्जिसन फङ्सन चाहिँ डेल्टाले डिनोट गर्ने हो। डेल्टा त्यो पर्टिकुलर स्टेट क्युमा भएको डेटा ए र हामीले इनपुट सिम्बल टेप सिम्बल चाहिँ अथवा इनपुट सिम्बल हामीले के रिड गर्दैछौँ त भन्दाखेरि एक्स रिड गर्दैछौँ भने है, पर्टिकुलर स्टेट क्युमा भएको डेटा ए हो, ठिक छ। त्यसमा हामीले इनपुट एक्स रिड गर्दैछौँ भने त्यसले क्यु वानमा पुऱ्याइदिनेछ स्टेट ट्रान्जिसन भएर क्यु वानमा। त्यो ए को ठाउँमा चाहिँ हामीले केही डेटा चाहिँ के गर्नु पर्ला, स्टोर गरिदिनु पर्ला त्यो स्टेटसँग। त्यहाँनिर हामी एक्सलाई त्यो एलाई रिप्लेस गरेर एक्सले एलाई एक्सले सरी त्योभन्दा पनि क्यु वानमा चाहिँ एक्स स्टोर गरिदिन्छौँ।
क्यु नटमा अथवा क्यु भन्नेमा चाहिँ ए स्टोर थियो भने त्यसपछि एक्स रिड गरिसकेपछि जुन इनपुटलाई हामीले रिड गऱ्यौँ त्यो रिड गरेको इनपुट चाहिँ अर्को स्टेटमा गइकन त्योसँगै एसोसिएटेड भएको डेटा हुन्छ। ठिक छ, यो भनेको क्यु वानमा एक्स हुनेछ। त्यसपछि अब एलाई चाहिँ हामीले यहाँनिरको एक्सलाई चाहिँ के गरिदिन्छौँ, हामीले वाइले रिप्लेस गरिदिन्छौँ। त्यसपछि लेफ्ट अर राइट कतातिर जाने हो त्यो हामीले डिरेक्सन प्रोभाइड गर्छौँ। अब यहाँनिरको यो कुरा पनि क्लियरली यहाँनिर लेखिरहेको छ। Means Q is the state and data portion of Q is A. The symbol scan on the tape is copied into the second component of the state and moves right entering state Q1 and replacing tape symbol by Y. That is the process है। यो कुरा ख्याल गर्ने, यति कुरा ख्याल गर्यो भने पुगिहाल्यो। अर्को Turing machine as a enumerator of string of language, language एन्युमरेटरको रूपमा युज गरिन्छ भन्छ। जस्तो consider the multitape Turing machine TM that uses the tape as an output tape है। त्यही टेप चाहिँ आउटपुट टेपको रूपमा युज गर्छ। हामीले मल्टिटेपवाला युज गरिरहेछौँ है। त्यो केसमा Turing machine that uses the tape as output in which the symbol once written can never be changed. जब एकचोटि हामीले त्यो टेपमा चाहिँ रिड गरेर केही चिज राइट गऱ्यो भने त्यसलाई चाहिँ चेन्ज नगर्ने भन्ने यसको एजम्सन हो। Those whose tape head never moves left. Suppose also that an output tape Turing machine writes string over some alphabet sigma separated by a marker symbol hash, ह्यासले त्यसलाई सेपरेट गर्ने। We can define L of TM to be a set of W in sigma asterisk such that W is eventually printed between a pair of hash on the output tape. Thus, the language of this type of Turing machine is called Turing enumerable language. अब यहाँनिर अर्को भनेको Turing machine as subroutine. Subroutine भनेको अरू केही होइन, जस्ट हामीले फङ्सन अहिलेसम्म पढेको कुरामा फङ्सन अथवा सबरुटिन भनेर पढाएका छौँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा, जस्तो सीमा हामीले फङ्सन बनाएको छौँ, त्यही फङ्सन नै हो सबरुटिन भनेको। अब त्यसको सीमा त्यो फङ्सनको अथवा सबरुटिनको नेचर कस्तो हुन्छ त भन्दाखेरि once we define the subroutine or function we can call them and use them any number of time, arbitrary number of time. त्यो जब कुनै ठाउँमा हामीले कल गरेको ठाउँमा प्रोग्रामको एक्जिक्युसन त्यो लाइनमा पुग्यो भने त्यसले चाहिँ रिफरेन्स राख्ने हो, फङ्सन बडी कहाँ छ त्यहाँसम्म त्यहाँ पुगेर चाहिँ एक्जिक्युसनको फ्लोलाई त्यहाँ पुऱ्याएर त्यो काम गराउने फङ्सनको कन्सेप्ट त्यो थियो। फङ्सनले त्यसरी काम गर्ने भने यहाँनिर सबरुटिनको पनि त्यस्तै खालको नेचर छ। Subroutines are a collection of interacting components. A Turing machine subroutine is set of states that perform some useful process. This set of states includes the start state and other states that serve as the return to pass control to other set of states called subroutine. भनेको कुनै एक ठाउँमा कल हुन्छ भने त्यसको कन्ट्रोल चाहिँ अर्को कुनै पार्टमा पुर्याइदिनु पर्ने यसको नेचर हो है, यसको कन्सेप्ट चाहिँ यो हो। अर्को छ Turing machine with multiple track भनेर छ। ट्युरिङ मेसिन विथ मल्टिपल ट्र्याकमा अब यहाँनिर हाम्रो टेप एउटै टेप हो है, मल्टिपल त्यो टेपमा चाहिँ मल्टिपल ट्र्याकहरू हुनेछ है। The tape of the Turing machine can be considered as having multiple tracks. Each track can hold one symbol है। यहाँनिर हेऱ्यो भने यो सबै ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 छ, सबैले केही न केही सिम्बल, एउटा मात्रै सिम्बल यसले स्टोर गर्न सक्छ। अब यहाँनिर हामीले स्टेट ट्रान्जिसन गर्दै गर्दाखेरि अथवा इनपुट रिड गर्दै गर्दाखेरि चाहिँ गर्ने के हो त भन्दाखेरि यो सबै इनपुट सिम्बल के छ त्यसको आधारमा हामीले स्टेट ट्रान्जिसन गर्ने हो, लेफ्ट राइट मुभ गराउने हो। ठिक छ, यति नै हो। Hold the symbol and the tape alphabet of the Turing machine construct tuple with own component for each track. Following figure illustrate भनेर यहाँनिर फिगर बनाएको छ। यो इक्जाममा Turing machine with multiple tracks भनेर सोध्यो भने चाहिँ त्यति बेला यो फिगर बनाइदिने, त्यसपछि कसरी यसले मुभ गर्छ भन्ने कुरा चाहिँ यति लेखिदियो भने चाहिँ पुगिहाल्छ है। यो 2.5मा सोधेर हुन्छ, धेरै जस्तो 2 मार्क्समा सोधेर हुन्छ अथवा कहिलेकाहीँ 1 मार्क्समा पनि सोधेर हुन्छ। 1 मार्क्समा भन्दा नि 2 मार्क्समा यो 2.5मा नोट सर्ट नोटमा यो सोधेर हुन्छ। Tape head moves up and down scanning Symbol in the tape at own position. The tape alphabet tau is set consisting tuples like x, y, z. यो सबै टाउको सिम्बल भनेको यो सबै हो, ठिक छ। त्यसपछि रिड राइट हेडले चाहिँ यो अप एन्ड डाउन गरेर यो सबै सिम्बललाई चाहिँ रिड गर्ने हो। यति कुरा बुझ्नु पऱ्यो। अर्को भनेको Turing machine with multiple tapes छ। यहाँनिर हामीले एउटै टेपलाई चाहिँ मल्टिपल ट्र्याकमा डिभाइड गरेको त्यो कन्सेप्ट हामीले यहाँनिर कुरा गऱ्यौँ भने अब यहाँनिर चाहिँ टेप नै धेरैवटा टेप हुनसक्छ। Tape 1, tape 2, tape 3 भनेर मल्टिपल टेपहरू हुनसक्छ। अब यहाँनिर यो मल्टिपल टेप एड गर्दै गर्दाखेरि एकदम पावर फरक हुने होइन, पावरलाई बढाउने पनि केही पनि होइन, सेम पावरको हुनेछ। जस्ट यसले केही एक्स्ट्रा स्ट्रिङहरूलाई चाहिँ के भने रिड गर्न सक्छ भन्ने कुरा हो है। Turing machine can be multi tape in which there is more than one tape. Adding extra tape adds no power to the computational model, but only the ability to accept the language is increased है। ओभरअलको कुरा गर्दाखेरि multi-tape Turing machine consist of finite control and finite number of tape. In each tape is divided into cells and each cells can hold any symbol of finite tape alphabet. The set of tape symbols include blank and the input symbol. भनेको यहाँनिर भएको चाहिँ के हो त भन्दाखेरि यहाँनिर लेखेको कुराहरूलाई समराइज गर्दाखेरि ट्युरिङ मेसिनले चाहिँ मल्टिपल टेपहरू राखेको हुनसक्छ, मल्टिपल टेप इन्क्लुड गरेको हुनसक्छ। त्यस्तो केसमा हामीले त्यसलाई मल्टिटेप ट्युरिङ मेसिन भन्छौँ। यो मल्टिटेप ट्युरिङ मेसिनको कुरा गर्दाखेरि यहाँनिर यिनीहरूमा प्रत्येक टेबलमा त्यो सेल हुन्छ, त्यो सेलमा भनेको इनपुट सिम्बलहरू नै राख्ने हो। इनपुट सिम्बल सबभन्दा पहिले चाहिँ टेप वानमै राखिन्छ, त्यहाँनिर बढी भएपछि त्यसपछि टेप 2, टेप 3 गरेर जाने हो। टेप वानमा राखियो भने त्यसपछि सबैमा एक एकवटा रिड राइट हेड हुन्छ र जति पनि सिम्बल छ माथि अटाएको अटाएको बाँकीमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्ल्याङ्क सिम्बल राख्ने हो। That's clear, यति हो है। Multi tape Turing machine initially the input finite sequence of input symbol is placed, W is placed on the first tape, all other cells blank हुन्छ। टिभी त्यसो Turing machine is initial state Q नटमा हुन्छ। The head of the first tape is at the left of the input, सबभन्दा राइट लेफ्ट साइडमा हुन्छ। All other tape heads are at arbitrary number, भनेको फर्स्ट टेपको लेफ्ट साइडमा हुन्छ, त्यसपछि बाँकी चाहिँ आर्बिट्रेरी जहाँ पनि हुनसक्छ, आवश्यकता अनुसार तिनीहरू मुभ गर्छन्। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। यति कुरा बुझेपछि सकिहाल्यो यो मल्टिटेप ट्युरिङ मेसिनको पनि। अब यहाँनिर थोरै कुरा छ। A move of multi-tape Turing machine depends on the state the symbol is scanned by each of the tape head है। जति पनि हेडहरू छ, यो टेप हेडहरू छ, रिड राइट हेडहरू छ, यसले सिम्बल के के रिड गरेको छ भन्ने आधारमा चाहिँ मुभ हुने हो है। लेफ्ट होला, राइट होला, अब कस्तो खालको भन्ने कुरा। The control enters new state which may also be same previous state. नयाँ स्टेटमा जान सक्छ अथवा पहिल्यै आइसकेका स्टेटहरूमा जान सक्ने हुनसक्छ। अब लेफ्ट राइटको कुरा हो। त्यसपछि त्यो चाहिँ new symbol scan written in the cell, this symbol may be same पनि हुनसक्छ, पहिल्यै राइट गरेको हुनसक्छ। यो कुराहरू यहाँनिर छ। अर्को equivalence of one tape and multi tape Turing machine, यिनीहरू चाहिँ इक्विभ्यालेन्सीको कुरा गर्दाखेरि बराबर नै हो है। Every language accepted by a multi tape Turing machine is recursively enumerable भन्नुको मतलब any language that are accepted by multi tape Turing machine are also accepted by the one tape Turing machine, बराबर छ है। एउटै कुरा हो, एउटै टेपलाई हामीले मल्टिट्र्याक ट्युरिङ मेसिन बनायौँ र त्यसलाई काम गरायो भने त्योसँग मजासँग त्यसलाई हामीले कन्भर्ट गर्न सक्छौँ अथवा सल्भ गर्न सक्छौँ। त्यो भएर किन बराबर छ। यसलाई राम्रोसँग हेर्ने, यो कुरा हेऱ्यो भने पुगिहाल्छ। भनेको त्यहाँनिर सिमुलेट गर्ने हो है। एउटा ट्युरिङ मेसिनलाई चाहिँ सिङ्गल टेप ट्युरिङ मेसिनलाई मल्टिटेप ट्युरिङ मेसिन कसरी बनाउन सकिन्छ भन्ने कुरा सिमुलेट गर्ने हो, अथवा मल्टिटेप ट्युरिङ मेसिनलाई सिङ्गल टेप ट्युरिङ मेसिनमा चाहिँ कसरी काम गराउन सकिन्छ भन्ने कुरा चाहिँ सिमुलेट गर्ने हो। सिमुलेट गरेर यहाँनिर यो कुराहरू लेखाएको छ, मजासँग हेर्ने, नबुझेको केसमा सोध्ने है। अब टाइम धेरै छैन, सो प्रिपेरेसन चाहिँ राम्रैसँग गर्नु पऱ्यो। अर्को अब ट्युरिङ मेसिनको कुरा गर्दाखेरि डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिकको कुरा त हामीले पहिले पनि गरिसकेका छौँ है। Deterministic finite automata, non deterministic finite automata, तिनीहरूको नेचर कस्तो हुन्छ, त्यसकै आधारमा हामीले यो डिटर्मिनिस्टिक ट्युरिङ मेसिन र नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिनको कुरा गरेका थियौँ। त्यही नै हो है। यदि पर्टिकुलर स्टेटबाट केही इनपुट सिम्बलको लागि त्यहाँनिर मल्टिपल ट्रान्जिसन अथवा मल्टिपल पाथ एक्जिस्ट गर्छ भने that is the non deterministic.
तर डिटर्मिनिस्टिकमा के हुन्छ त भन्दाखेरि एउटा मात्र पाथ एक्जिस्ट गर्छ, that's one and only path for a single input from single state. त्यो केस हो भने चाहिँ डिटर्मिनिस्टिकको यति हो। अब अर्को एउटा कुरा छ रेस्ट्रिक्टेड ट्युरिङ मेसिन भनेर। रेस्ट्रिक्टेड ट्युरिङ मेसिनको कुरा गर्दाखेरि अहिलेसम्म हामीले ट्युरिङ मेसिनलाई के भने त भन्दाखेरि त्यहाँनिर पावर चाहिँ इन्फाइनाइट छ भन्ने कुरा हो। जस्तो पावर इन्फाइनाइट छ भन्दै गर्दाखेरि त्यसको स्टोरेज क्यापासिटी कुरा, टेपको कुरा गर्दाखेरि हामीले इन्फाइनाइट स्टोरेज क्यापासिटी हो है। लेफ्ट साइडतिर right, left end right end केही पनि छैन, त्यहाँनिर जति इनपुट सिम्बल बस्यो बस्यो त्योदेखि बाहेक सबै भने त के हो त ब्ल्याङ्क सिम्बलले फिल गरेको इन्फाइनाइट चाहिँ क्यापासिटी छ। त्यो चिजलाई चाहिँ हामीले अब थोरै रेस्ट्रिक्ट गरेर हेर्दैछौँ। त्यस्तो खालको त्यस्तो नेचरको ट्युरिङ मेसिनलाई चाहिँ हामीले के भने यो रेस्ट्रिक्टेड ट्युरिङ मेसिन भने अरू केही पनि होइन। जस्तो यहाँनिर फर्स्टमा सेमी इन्फाइनाइट टेप भनेर यस्तो खालको टपिक यो ट्युरिङ मेसिन छ, जसको चाहिँ इन्फाइनाइट त हो, इन्फाइनाइट हो, तर वान साइडेड इन्फाइनाइट। योभन्दा अगाडिको हाम्रो यो ट्युरिङ मेसिन हेऱ्यो भने यहाँनिर बोथ साइडमा इन्फाइनाइट हो कि है, बोथ साइडमा इन्फाइनाइट हो। यहाँ जति पनि हेऱ्यौँ यिनी सबै बोथ साइडमा इन्फाइनाइट हो। तर अहिलेको हामीले यो रेस्ट्रिक्टेडमा चाहिँ यो फर्स्टमा सेमी इन्फाइनाइट भनेको चाहिँ हाफ चाहिँ फाइनाइट छ, हाफ चाहिँ इन्फाइनाइट छ, त्यस्तो खालको टेप छ, त्यसलाई भनेको है। A Turing machine with a semi infinite tape has a left end but no right end. The left end is limited with an end marker. यहाँनिर इएन भनेको चाहिँ इन्ड मार्कर हो, रिडाइरेक्टेड यहाँनिर पोइन्टेड छ। It is two track tape है, अप्पर ट्र्याक र लोवर ट्र्याक। अब यसमा दुईवटा ट्र्याक हुनेछ। It represent the cells to the right of the initial head position है, राइट साइडको हेड पोजिसनको राइट साइडतिरको सेललाई यसले रिप्रेजेन्ट गर्छ भने लोवर ट्र्याकले चाहिँ it represents the cells to the left of the initial head position in the reverse order है, जस्ट अपोजिट अर्डरमा चाहिँ त्यो चिजहरू राखेको हुन्छ। अब यहाँनिर अब सेमी इन्फाइनाइट टेपमा के कस्तो हुन्छ भन्ने कुरा यहाँनिर छ है। The machine starts from the initial state Q naught and head scans from the left end है, जहिले पनि लेफ्ट साइडबाट रिड गरिदिन्छ। In each step it reads the symbol on the tape under its head. It writes a new symbol on that tape cell and it moves the head one tape cell left or right. A transition function determines the action to be taken. It has two special states called accept state and reject state. If any point of time, if it enters into the accept state, then the input is accepted. अब रिजेक्ट स्टेटमा पुग्यो भने त्यो सिम्बल अथवा त्यो स्ट्रिङ चाहिँ रिजेक्ट हुने हो है। In some cases continues to run infinitely without being accepted or rejected. त्यो केस भनेको लुपमा चल्ने हो। यो सबै केसहरू है, यो सेमी इन्फाइनाइटले पनि गर्ने तिनै हुन् है, accept and halt, reject and halt र इन्फाइनाइट लुप। यो कुराहरू चाहिँ नेभर हल्ट टाइपको यी तिनवटै काम हो। अर्को मल्टी स्ट्याक ट्युरिङ मेसिन छ। मल्टी स्ट्याक मेसिनको कुरा गर्दाखेरि हामीले पुस डाउन अटोमाटामा चाहिँ सिङ्गल स्ट्याकको कुरा गरेको थियौँ। यदि त्यो सिङ्गल स्ट्याकको ठाउँमा हामीले मल्टिपल स्ट्याक युज गऱ्यो भने that is the त्यो मल्टी स्ट्याक पिडिए हुने हो है। त्यहीलाई हामीले यहाँनिर हेरिरहेको छौँ as a Turing machine. Multi stack machine are the generalization of the PDAs. Turing machine can accept language that are not accept by the any PDA with one stack, but PDA with two stack can accept any language that a Turing machine can accept. यहाँनिर यति हो फरक। अहिलेसम्म हामीले डिफ्रेन्सको कुरा गर्दाखेरि पावरको डिस्कसन गर्दै गर्दाखेरि Turing machine can accept every language. Turing machine can accept every language accepted by PDA, but PDA cannot accept the language, every language accepted by Turing machine भनेर हामीले हेरेका थियौँ। अब त्यही कुरा यहाँनिर if multi stack पिडिएले जति पनि स्ट्रिङहरू एक्सेप्ट गर्न सक्छ नि, त्यो सबै चाहिँ ट्युरिङ मेसिनले एक्सेप्ट गर्न सक्छ भनेर हामीले यहाँनिर हेर्न सक्छौँ। यहाँनिर हेऱ्यो भने फाइनाइट स्टेट कन्ट्रोल, त्यसपछि स्ट्याकहरू तिनवटा स्ट्याकहरू युज भएको छ है। यो चिजहरू multi stack Turing machine। Its operation its input source rather than having the input placed on the tape. A move of multi-stack machine is based on जस्तो the state of finite control, the input symbol read, त्यसपछि top stack symbol on each stack है। जति पनि स्ट्याक छ यिनीहरूको चाहिँ टप सिम्बल के छ, इनपुट सिम्बल के छ, त्यसपछि कुन चाहिँ स्टेटमा छ। यदि तिनवटा प्यारामिटरले चाहिँ यसको मुभमेन्ट अथवा त्यो स्ट्याकमा कस्तो पुस गर्ने हो कि पप गर्ने हो कि के गर्ने अथवा रिड राइट के गर्ने हो, त्यो कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ। अर्को छ काउन्टर मेसिन भनेर छ। ट्युरिङ मेसिनलाई चाहिँ as a counter machine use गर्ने कुरा हो। Counter machine are the offline Turing machine whose storage tapes are semi infinite and whose tape alphabets contain only two symbols Z and B. Z भनेको चाहिँ स्ट्याकको इम्प्टी अथवा इम्प्टी स्ट्याकको सिम्बल हो है, जहाँनिर चाहिँ symbol Z serve as the bottom of the stack, bottom, sorry मैले त्यो वर्ड याद गर्न सकेँ, बटम अफ स्ट्याक हो है। भन्नाले त्यहाँदेखि चाहिँ त्योभन्दा मुनि चाहिँ अरू केही पनि छैन, जेड भेट्यो भने चाहिँ त्यहाँनिर केही पनि इनपुट सिम्बल त्यहाँनिर हामीले पुस गरेको छैनौँ भन्ने बुझ्ने हो, ठिक छ। बी भनेको चाहिँ ब्ल्याङ्क सिम्बल है इनपुट टेपको। Store number can be incremented or decremented by moving the tape head left right. जति हामीले रिड गर्दै जान्छौँ त्यति बेला चाहिँ स्टोर नम्बरलाई चाहिँ इन्क्रिमेन्ट गरिदिने, एकले एकले इन्क्रिमेन्ट गर्ने होला, डिक्रिमेन्ट गर्ने होला, त्यसको आधारमा चाहिँ काउन्टर गर्ने है, कतिवटा छ त इनपुट लेन्थ चाहिँ कतिवटा छ भन्ने कुरा हामीले गर्छौँ। We can test whether the number is zero but cannot directly test whether two numbers are equal. Instantaneous description of counter machine can be described by state, the input tape contents, the position of the input head and the distance of the storage heads from the symbol Z. जेडदेखि कति टाढा छ त भन्ने कुरा त्यो काउन्ट गर्न सक्छौँ। त्यसरी चाहिँ एउटा काउन्टर नम्बर चाहिँ जेनेरेट गर्ने हो। अब एउटा छ चर्च ट्युरिङ थेसिस छ, यो कुरालाई राम्रोसँग हेर्ने है। चर्च ट्युरिङ थेसिस कहिलेकाहीँ प्रायः जस्तो त्यही 2.5मा अथवा 5 मार्क्समा पनि सोधिरहेको हुन्छ। चर्च ट्युरिङ थेसिसले के भन्छ भन्ने कुरा। यहाँनिर दुईवटा मान्छेले, दुईवटा साइन्टिस्टको कुरा छ यहाँनिर है। एउटा एलोन्जो चर्च भन्ने छ, म्याथमेटिसियन हो, म्याथमेटिसियन एन्ड लजिसियन एउटा यो छ। अर्को फेरि अलान ट्युरिङ भइहाल्यो, जसले चाहिँ ट्युरिङ मेसिन बनाएको हो, ठिक छ। ट्युरिङ मेसिनको कन्सेप्ट प्रोड्युस गरे अथवा इन्भेन्ट गरे हो है। अलान ट्युरिङले के स्टेटमेन्ट दियो है ट्युरिङ मेसिनसँग रिलेटेड अथवा कम्प्युटेसनसँग रिलेटेड, त्यस्तै एलोन्जो चर्चले के भन्यो भन्ने कुरालाई एक एक लाइनमा त्यो डिक्लेयर गरिदिने, त्यसपछि त्यसको आधारमा चाहिँ हामीले ट्युरिङ मेसिनलाई रिलेट गरायो भने यो चर्च ट्युरिङ थेसिसलाई हामीले त्यहाँनिर एक्सप्लेन गर्न सक्छौँ अथवा डिल गर्न सक्छौँ। अब it is a Church Turing थेसिसको कुरा गर्दाखेरि it is a mathematically unprovable hypothesis about the computability, prove गर्न नसकेको कुरा गर्छ, तर this hypothesis simply states that अथवा चर्च ट्युरिङ थेसिसले के भन्छ त भन्दाखेरि any arithmetic procedure that can be carried out at all can be carried out by a Turing machine. जति पनि अर्थमेटिक अपरेसनहरू छ नि त्यो सबै कुराहरूलाई चाहिँ हामीले ट्युरिङ मेसिनबाट गर्न सक्छौँ। If Turing मेसिनबाट गर्न सक्छौँ, कुनै पनि प्रब्लमलाई सल्भ गर्न सक्छौँ भने त्यसको अल्गोरिदम हुन्छ भन्छ क्या है यो चर्चले चाहिँ। This statement was first formulated by Alonzo Church, a mathematician and logician in 1930s. According to the Church, no computational procedure will be considered an algorithm unless it can be represented by Turing machine.
किन नगरेको तर यो मामलामा पनि
अब यहाँनिर अल्गोरिदमसँग रिलेट गरेर भनेको कुरा हो है। यदि कुनै पनि
भएर आफ्नै फोनबाट यो
हामीले कुनै पनि कम्प्युटेसनल प्रोसिजर जुन छ त्यसलाई चाहिँ हामीले अल्गोरिदमको रूपमा हामीले मान्ने छैनौँ जबसम्म ट्युरिङ मेसिनले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न सक्दैनौँ भन्ने कुरा है।
होला कुराहरू प्रत्यक्ष किन नगरेको प्रश्न आउला।
आफ्टर सानो गरौँ न,
तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकोहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने।
hello, After adopting Church Turing thesis, we are giving precise meaning of the term. An algorithm is a procedure that can be executed on a Turing machine. यति कुरा ख्याल गर्ने। अल्गोरिदम भनेको के हो त? प्रोसिजर हो that can be executed on Turing machine. Another use of Church thesis is that when we want to describe a solution to a problem, we will often satisfy with a verbal description of the algorithm, translating it into the detailed Turing machine implementation. त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। यो चिजलाई मिलायो भने चाहिँ यो चर्च ट्युरिङ थेसिसलाई हामीले डिस्क्राइब गर्न सक्छौँ। भनेको यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि इफ हामीले म्याथमेटिकल प्रब्लमले चाहिँ कम्प्युटेसनल प्रोसिजरको रूपमा लिन्छौँ भने त्यसलाई हामीले अल्गोरिदमको रूपमा हामीले मान्छौँ। त्यो अल्गोरिदम त्यति बेला मान्छौँ जति बेला चाहिँ ट्युरिङ मेसिनबाट हामीले त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। यति कुरा बुझ्यो भने पुगिहाल्यो। अर्को छ युनिभर्सल ट्युरिङ मेसिन छ। युनिभर्सल बाई नेम पनि क्लियर छ।
युनिभर्सल बाई नेम पनि क्लियर छ। Machine that can be simulate the behavior of an arbitrary Turing machine is called universal Turing machine है। युनिभर्सल ट्युरिङ मेसिन भनेको त्यो।
No
ल, अब यो युनिभर्सल बाई नेम पनि क्लियर छ है। युनिभर्सल सबै चिज गर्न सक्छ, सबै चिजलाई चाहिँ हामीले सिमुलेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो युनिभर्सल ट्युरिङ मेसिनले भन्ने है। That can a machine that can simulate the behavior of an arbitrary Turing machine। त्यस्तो खालको ट्युरिङ मेसिनले जे जति काम गर्नुपर्ने, अहिलेसम्म हामीले जे जति कुरा गरेका छौँ सबै कुरा गर्न सक्ने त्यस्तो खालको मेसिन यदि हामीले सिमुलेट गर्न सक्छौँ, त्यस्तो खालको ट्युरिङ मेसिनलाई चाहिँ हामीले यहाँनिर बनाउन सक्छौँ भने त्यसलाई भन्छ युनिभर्सल ट्युरिङ मेसिन है। अब we can describe a universal Turing machine TU as a Turing machine that an input m comma w, machine m हो, त्यसपछि स्ट्रिङ डब्लुलाई, where m is the Turing machine and w is the string of input alphabet, simulates the computation of m on input and satisfy two properties। जस्तो यहाँनिर हेऱ्यौँ भने TU ले एक्सेप्ट गर्नेछ जुन चाहिँ if and only if मेसिनले, ट्युरिङ मेसिनले एक्सेप्ट गर्नेछ। भनेको युनिभर्सल ट्युरिङ मेसिनले एक्सेप्ट गर्छ जति बेला त्यो हाम्रो ट्युरिङ मेसिनले चाहिँ एक्सेप्ट गर्छ त्यो स्ट्रिङलाई। त्यसो ट्युरिङ मेसिनले रिजेक्ट गर्ने जति बेला त्यो ट्युरिङ मेसिनले, युनिभर्सल ट्युरिङ मेसिनले रिजेक्ट गर्ने कस्तो बेला त भन्दाखेरि त्यो ट्युरिङ मेसिनले चाहिँ त्यो डब्लुलाई चाहिँ रिजेक्ट गर्छ भने युनिभर्सलले पनि रिजेक्ट गर्नुपर्छ। यति दुईवटा प्रोपर्टी छ है। सिम्पली भनेको जे जस्तो हुन्छ आर्बिट्रेरी ट्युरिङ मेसिनलाई चाहिँ यदि हामीले कुनै पनि मेसिनबाट सिमुलेट गर्न सक्छौँ भने that is the universal Turing machine। अर्को इन्कोडिङ अफ ट्युरिङ मेसिन छ, यहाँनिर इन्कोड गर्ने हो है। केही चिज छ त्यो स्ट्रिङलाई चाहिँ हामीले अर्को कुनै फर्ममा रिप्रेजेन्ट गर्दैछौँ, त्यस्तो खालको काम भनेको इन्कोडिङ हो है। जस्तो यहाँनिर for the representation of any arbitrary Turing machine T1 and an input string W over as arbitrary alphabet as binary string ET1 comma EW over some fixed alphabet, a notational system should be formulated encoding। Encode भनेको जस्ट ट्रान्सलेसन हो है, अरू केही पनि होइन, जस्ट ट्रान्सलेसन हो। कुनै एउटा फर्ममा भएको स्ट्रिङलाई, अल्फाबेटलाई चाहिँ अर्को फर्ममा हामीले रिप्रेजेन्ट गर्न खोज्दैछौँ अथवा ट्रान्सलेट गर्दैछौँ, that is the encoding है। Input W into ET1 and EW, it must not destroy any information। त्यो इन्कोड गर्दै गर्दाखेरि चाहिँ त्यो भएको चिजहरू चाहिँ डिलिट हुनु भएन, त्यति कुरा लस हुनु भएन, इन्फर्मेसन लस हुनु भएन। For encoding of Turing machine we use the alphabet 0 and 1, although the Turing machine may have a much larger alphabet है, त्यो कुरा हुनसक्छ। यो हाम्रो ट्युरिङ मेसिनलाई T1लाई हामीले डिफाइन गऱ्यो भने क्यू छ, Q1 छ, त्यसपछि अल्फाबेटको कुरा गर्दाखेरि 0 1 छ, टाउ छ, डेल्टा छ, क्यू not छ, बी छ, अर्को एफ छ है। यो चिजहरू भयो। As binary string we first assign integers to the states, tape symbols and direction we assume to fix infinite set। यहाँनिर क्यूमा Q1 Q2 Q3 गर्दै सेट अफ स्टेटहरू छ, त्यो यसमा चाहिँ सिम्बलहरू छ है, सेट अफ सिम्बल छ। त्यसै क्यू सबसेट अफ क्यू भयो, यो क्यू भनेको सेट अफ क्यू भयो, Q1 भने चाहिँ। त्यस्तै tau is the subset of S, यो कुराहरू छ। यसलाई चाहिँ हामीले रिप्लेस गर्दै गर्दाखेरि यहाँनिर हेऱ्यो भने हाम्रो ट्रान्जिसन फङ्सन अथवा इन्कोडिङको लागि फङ्सन यो हो है। आइजेके नम्बरहरू छ, नम्बरले हामीले रिप्लेस गर्दैछौँ। यहाँनिर स्ट्रिङ अफ वानले चाहिँ हामीले के गर्दैछौँ, सेपरेट गर्दैछौँ। The code of for entire TM T1 consist of all the codes for the transition in some order separated by the pairs of 1। यहाँनिर हेऱ्यो भने M1 M2 यो गरेर यो ट्रान्जिसन फङ्सनले यो चिजहरू ल्यायो है। Encoding function is first set a string of zeros to each state to each of the three direction and to each tape symbol. Let the function s is defined as s of b, s of ai छ, qi छ, त्यसपछि एस एस छ, एसएल छ र आर छ, सबै चिजलाई चाहिँ यहाँनिर इन्कोड गरे 0 0 I plus 1 I plus 2, त्यसै एसएस भयो, 0 0 छ, 0 0। Consider the example where Turing machine is defined as, यो ट्युरिङ मेसिनको क्यू भयो है, त्यसपछि सिग्मा भयो, अल्फाबेट भयो, त्यसपछि एस भयो, यो delta Q naught B F छ। अब यहाँनिर हेऱ्यो भने अब क्यु वानमा बी आयो भने, क्यु वानमा बी आयो भने क्यु थ्रीमा जाने, यसले रिप्लेस गर्ने राइट साइडतिर जाने, जसलाई चाहिँ एम वान भन्ने। क्यु थ्रीमा ए आयो भने क्यु थ्रीमा, अब यहाँबाट हामी हेर्दैछौँ, क्यु थ्रीमा ए आयो भने क्यु वानमा जाने, बीले रिप्लेस गर्ने, राइट साइडतिर जाने एम टूले भन्ने। थ्रीमा बी आयो भने क्यु टूमै रहने, क्यु टूमा जाने, एले रिप्लेस गर्ने, राइट साइडमा जाने एम थ्री। क्यु थ्रीमा बीले क्यु थ्रीमै रहने, त्यसपछि बीले रिप्लेस गर्ने, ब्ल्याङ्क सिम्बल आयो भने त्यसपछि बीले रिप्लेस गर्ने, वान राख्ने, ठिक छ, वान राख्ने, एम फोर भन्ने। Using the encoding function as defined above, यहाँनिर हामीले अब यहाँनिर भएको जुन इन्कोडिङ फङ्सन छ त्यसको आधारमा क्यु वान बराबर क्यु वान बराबर क्यु वान बराबर क्यु वान, क्यु वान भनेको जिरोको I plus one भनेको तिनवटा, वान प्लस टू भनेको कति भयो, थ्री भयो नि त। क्यु टू भनेको फोर, कतिवटा जिरो गराउने भन्ने कुरा यो फङ्सन हो है, फर इच क्युआई। त्यसै क्यु ए वान, ए वान छ भने I plus one छ, यहाँनिरको यो I plus one छ, I plus वानलाई यहाँनिर I plus one, one plus one zero भयो, एस टू छ थ्री भयो, बी छ, बी छ भने यहाँनिर ब्ल्याङ्कको लागि जिरो छ, जिरो, त्यसपछि आरको लागि तिनवटा जिरो, एलको लागि दुईवटा जिरो र एसबाट एसको लागि यहाँनिर एसको लागि एसएसको लागि जिरो छ। अनि यो सबै चिजहरू राखिदियो। अब यो चिज राख्यौँ भने हामीले इएफ एम वान, अब यहाँनिर क्यु वान एसबी यहाँनिर एम वानको लागि encoding for rules, encoding for rules EM1, EM1, EM1 भनेको EM1 भनेको M1 भनेको SQ1 छ, त्यसपछि SQ1, त्यसपछि वानले सेपरेट गर्ने SB, त्यसपछि SQ3, SA र SR। यहाँनिर हेऱ्यो भने ठ्याक्कै यो जुन यो बनायो नि हामीले, यो जुन ट्रान्जिसन बनायो, यो ट्रान्जिसनको आधारमा यहाँनिर राखेको हो कि अरू केही होइन। जति पनि सिम्बलहरू छ यो सिम्बललाई चाहिँ यसमा हामीले राखेका छौँ, यसभित्र सबै वानले चाहिँ हामीले के गरेको सेपरेट गरिदियो, अरू केही पनि होइन है। यहाँनिर हेऱ्यौँ भने Q1 S Q1 त्यो वान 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 एस भने है, वानले सेपरेट गरेका छौँ। योमा यति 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 हेऱ्यो भने योमा वानले सेपरेट गरेका छौँ। त्यसपछि SB फेरि वानले सेपरेट गऱ्यौँ, त्यसपछि फेरि यहाँनिर SQ3 फेरि वानले सेपरेट गऱ्यौँ, SA है, SA फेरि वानले सेपरेट गऱ्यौँ। यहाँनिर अब के छ, यहाँनिर आर छ, यो आर फेरि SR, यहाँनिर SR भयो। अब यो इन्कोडिङ स्टाइल यहाँनिर छँदैछ फेरि है, तिनीहरूको इन्कोडिङ फङ्सन यहाँनिर छ हाम्रो। अब त्यसको आधारमा कतिवटा जिरो राख्नु पर्ने, जिरो राखिदियौँ, M1 भइगयो। M2लाई पनि सेम त्यही प्रोसेसमा, M3लाई पनि सेम त्यही प्रोसेसमा। Now the code of Turing machine T is EM1। त्यसपछि फेरि यो फर्स्ट लेभलको इन्कोडिङ थियो, ठिक छ। अब फेरि यो सेकेन्ड लेभलको इन्कोडिङमा चाहिँ यो M1 फेरि 1 1 EM2 1 1 EM3 1 1 EM4 गरेर यो जतिवटा प्रोडक्सन यहाँ थियो त्यसको आधारमा सबैलाई जोड्न फेरि डबल 1 1 युज गऱ्यौँ। यसरी गऱ्यो भने यो खालको इन्कोडिङ चाहिँ हामीले पाउन सक्छौँ है। अब यो लास्टको यो छ है, यो लास्टको छ ट्युरिङ मेसिन एन्ड कम्प्युटर्स। अब अहिलेसम्म मैले जे जति कुराहरू गरेँ यही ट्युरिङ मेसिनकै प्रिन्सिपलमा हाम्रो कम्प्युटर, डिजिटल कम्प्युटरहरू बनिरहेछ, त्यही कुरा हो है। Turing machine and computers both can accept the same recursively enumerable language. Since the notation of a common computers is not well defined mathematically, the arguments in this Are necessarily informal. Turing machines and computers can be divided into two parts as follows. जस्तो a computer can simulate a Turing machine. A Turing machine can simulate a computer and can do so in an amount of time and is at most some polynomial in the number of steps taken by the computer. भनेको यिनीहरू यही ट्युरिङ मेसिनकै प्रिन्सिपलमा डिजिटल कम्प्युटरहरू भने त्यो भए किन इन्टरकन्भर्टेबल छ है। कम्प्युटरले ट्युरिङ मेसिनलाई सिमुलेट गर्न सक्छ, ट्युरिङ मेसिनले कम्प्युटरलाई सिमुलेट गर्न सक्छ। That's it. Difference between Turing machine and other automata कुरा यहाँनिर छ, यसलाई पनि राम्रोसँग हेर्ने। इन्युमरेटिङ the binary string भनेर छ, यो चिज कसरी इन्युमरेट गर्न सकिन्छ भन्ने कुरा यहाँनिर छ। यो भन्दा पनि अब यो च्याप्टरबाट यसलाई पनि राम्रोसँग हेर्ने। अब योदेखि बाहेक अब इम्पोर्टेन्सको कुरा गर्दाखेरि कुन कुन कुराहरू आउन सक्छ भन्ने कुरा म सरसर्ती भनिदिन्छु। जस्तो ट्युरिङ मेसिन डेफिनेसन भयो, त्यसको फर्मल डेफिनेसन एनी how त्यो घोक्नै पऱ्यो, त्यो जान्नै पऱ्यो। त्यसपछि ट्युरिङ मेसिनको डिजाइनको कुरा मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियोमा भएको त्यहाँनिर 0 पावर एन 1को पावर एनलाई त्यस्तो खालको स्ट्रिङलाई एक्सेप्ट गर्ने, एज अ ल्याङ्ग्वेज रिकगनाइजरको रूपमा ट्युरिङ मेसिन डिजाइन गर्ने, त्यसो वान्स कम्प्लिमेन्ट निकाल्ने, त्यसो टुज कम्प्लिमेन्ट एडिसन कसरी हुन्छ त्यो कुराको ट्युरिङ मेसिन त्यो हेर्न सक्यो भने त्यो सोध्न सक्छ, डिजाइन कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो गऱ्यो भने। त्यसपछि बाँकी भनेको यहाँनिर जुन सर्ट सर्ट डेफिनेसनहरू जस्तो अथवा सर्ट सर्ट डेस्क्रिप्सन छ, जस्तो मल्टी स्ट्याक ट्युरिङ मेसिन, त्यस्तै Turing machine with storage in the state भन्ने छ, त्यसो मल्टिटेप ट्युरिङ मेसिन, यिनीहरूको बारेमा बुझ्ने। त्यसपछि कहिलेकाहीँ अब क्वेसन सोध्न सक्छ, अब तिनीहरूको इक्विभ्यालेन्सीको कुरा गर्न सक्छ, पुस डाउन अटोमाटासँग कम्पेयर गर्ने हुनसक्छ, त्यस्तो खालको क्वेसन आउन सक्छ। राम्रोसँग हेऱ्यो भने यी कुराहरू राम्रोसँग हेऱ्यो भने चाहिँ ट्युरिङ मेसिनबाट आउने प्रब्लमहरू चाहिँ अथवा क्वेसनहरू एटेम्प गर्न सकिन्छ। त्यसपछि इन्कोडिङ यो कुराहरूलाई हेर्ने, नबुझेको केसमा फ्याट्ट म्यासेज गर्ने, मेन्सन गरेर ग्रुपमा म्यासेज गर्ने, मैले चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ रेस्पोन्स गर्ने प्रयास गर्नेछु। अब क्लास किन यस्तो भयो भन्ने कुरा त्यो सबैले एकपल्ट बुझ्नुपर्छ, सबैले मनन गर्नुपर्ने अवस्था छ। किनभने ग्रुपमा म्यासेज गर्दा पनि म्यासेजको रेस्पोन्स नगर्नु, त्यसपछि त्यो एउटा कमजोरी भयो। अर्को कमजोरी पहिल्यै क्लास नसिद्धाउनु। अब चाडपर्वको बेला त्यो माहौलमा चाहिँ त्यो बिचमा क्लास गराउनु खोज्नु, त्यो पनि एउटा गल्ती भयो होला एउटा त्यो। अर्को चाहिँ अब म्यासेज गरेको म्यासेजलाई रेस्पोन्स नगर्नु, त्यो अर्को गल्ती भयो। त्यो सबैको पक्षबाट केही मिस्टेक भएको छ, ठिक छ। यो कुरालाई अब यहाँनिर छाडौँ। एनी how राम्रोसँग पढ्नु पर्यो, पढेर इक्जाम राम्रोसँग दिने, त्यसपछि राम्रोसँग इक्जाम दियो भने पास भइहाल्छ। पास हुनलाई त्यस्तो समस्या छैन। योभन्दा अगाडिको जति पनि हामीले पढाएका छौँ त्यो चाहिँ राम्रैसँग गरेका छौँ। लास्टको च्याप्टर चाहिँ अलिकति दुईवटा क्लास चाहिएको थियो, त्यो दुईवटा क्लास पाउन सकिएन है, समस्या यहाँनिर, ठिक छ। बाँकी कुराहरू चाहिँ ग्रुपमा केही डाउटहरू भयो भने ग्रुपमा सोध्नु। अब यो भिडियो रेकर्डिङ चाहिँ मैले यहाँनिर बन्द गरेँ।